आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँ नमस्कार अनि स्वागत छ ग्राफिक स्पोर्ट्स भिजन मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ कि हामी यस कार्यक्रममा साताभरि हुने गरेका खेल गतिविधिका साथमा नियमित सेगमेन्टहरू प्रस्तुत गर्ने गर्दछौँ। तर विगत केही महिनादेखि विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण खेल गतिविधिहरू प्राय ठप्प नै भएका कारण हामी केही पुराना सामग्रीका साथमा विशेष अन्तर्वार्ताहरू प्रस्तुत गर्दै आइरहेका छौँ। जस अन्तर्गत गत साता हामीले नेपालमा नै आयोजना गरिएको ऐतिहासिक प्रथम सागको विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। यो साता भने हामी नेपालमै आयोजित ऐतिहासिक आठौं साग खेलकुदको विशेष रिपोर्टका साथमा समाजसेवी एवं पूर्व खेलाडी राजेन्द्र श्रेष्ठसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ एकैछिनको विश्राम पश्चात। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स म्यागजिन। अबको बसाइमा हामी एउटा विशेष कुराकानी प्रस्तुत गर्दैछौँ समाजसेवी एवं पूर्व खेलाडी राजेन्द्र श्रेष्ठसँगको। उहाँ आफ्नो जमानाको चर्चित क्लब सङ्कटाको महत्त्वपूर्ण खेलाडी हुनुहुन्थ्यो। त्यसबाहेक उहाँसँग लामो समयदेखिको समाजसेवाको विशेष अनुभव समेत छ भने समग्र खेल क्षेत्रको श्रीवृद्धिका लागि रङ्गशाला नामक पत्रिका प्रकाशन गरी खेल पत्रकारितामा पनि उहाँले अमूल्य योगदान पुर्याउनु भएको छ। त अब लागौँ उनै बहुआयामिक व्यक्तित्व राजेन्द्र श्रेष्ठसँग गरिएको विशेष कुराकानीतर्फ।
राजेन्द्र बहादुर श्रेष्ठजी नमस्कार।
नमस्ते।
कस्तो हुनुहुन्छ अहिले हालखबर?
ठिक छ, अब लकडाउन पिरियडमा घरमा बसिएको छ, आनन्दले बसिएको छ।
हजुर
उमेरको हिसाबले बाहिर ननिस्किनु भनेर भन्छन् परिवारले। मन चाहिँ दौड्छ, शरीर चाहिँ कोठामा छ, आराम छ।
हजुर। तपाईँको कर्मभूमि त विराटमा हो के अरे?
हो, मेरो जीवनको अत्यन्त नै प्रमुख समय भनौँ न, युवाकाल चाहिँ मैले विराटनगरमा बिताउने मौका पाएँ। यद्यपि जन्मस्थान अर्कै हो, तर कर्मभूमि विराटनगर रहेकोले यद्यपि अहिले म काठमाडौँमा छु, तर मन भने उतैतिर दौडिरहेको छ।
हजुर। ओके। तपाईँ त 2011 सालमा सङ्कटा क्लबबाट आबद्ध हुनुभयो। त्यो बेला मन्त्री मङ्गलसिद्धि मानन्धर पनि हुनुहुन्थ्यो, तपाईँको साथी पनि भयो।
हो, मेरो बालसखा हो, हामी स्कुलमा सँगै पढ्थ्यौँ र बडा रमाइलो घटना छ।
हजुर।
म वास्तवमा मेरो विराटनगरमा मैले प्रारम्भिक अध्ययन गरे पनि मेरो 1 क्लासदेखि 7 क्लाससम्म म बनारसमा पढेँ र बनारसबाट यहाँ काठमाडौँमा आएपछि काठमाडौँमै पढ्नुपर्ने हाम्रो अभिभावकहरूले भन्नुभयो र जेपी हाई स्कुलमा भर्ना भएँ र मेरा धेरै साथीहरू थिए।
हजुर।
अब पढैया साथीहरू पनि थिए, खेलकुदका साथीहरू पनि थिए, अलिक बदमासी गर्ने साथीहरू पनि थिए, रमाइलो साथीहरू थिए।
हजुर।
त्यसमध्येमा मलाई विराट बनारसमा भएदेखि मलाई फुटबलको अत्यन्त नै सोखिन थिएँ र म बडा क्रिकेट कमेन्ट्री सुन्थेँ र खेलकुदको राम्रो वातावरण भएकोले मेरो साथी मङ्गलसिद्धि मानन्धर र हामी जेपी स्कुलबाट हामी खेल्थ्यौँ।
हजुर। ओके। हजुर। ओके।
अनि त्यस बेलाको हाम्रो स्कुल टिचर हुनुहुन्थ्यो उदयमान मार्सा। अनि के एउटा टुर्नामेन्ट भइरहेको थियो, अनि म चाहिँ आफूलाई, म र मङ्गलसिद्धि आफूलाई चाहिँ बहुत राम्रो फुटबल खेलाडी भन्ठान्थ्यो। हाम्रो उमेर कति वर्ष थियो र, 8-9 वर्षको थियो होला।
हजुर हजुर।
अनि उहाँले हामीलाई जे पोजिसनबाट मैले खेल्न चाहेको थिएँ त्यो खेल्न दिनु भएन। म सेन्टर फरवर्ड, ए तिमी सेन्टर फरवर्ड तिमी लेफ्ट इन खेल्नुपर्छ। मङ्गलसिद्धिलाई पनि सेन्टर हाफ नखेलेपछि हामीले सर हामी त खेल्दैनौँ भनेपछि हामीलाई स्कुलको टिमबाटै हटाइदिनु।
ओके।
अनि बडा निराश भएर बसिरहेका थियौँ। अहिले तपाईँको यो छ नि रत्न पार्क, त्यहाँ बालसखा दलको फुटबल टुर्नामेन्ट त तपाईँलाई सम्झना छ कि छैन, यो 9-10 सालतिरको कुरा हो।
हजुर छ, देवी माया मेमोरियल भनेर।
हो, देवी माया मेमोरियल सिट। अनि सङ्कटाको हाम्रो दाईहरू हुनुहुन्थ्यो, चिउराज बाजे, आनन्दमानजी, आनन्दमान तुलाधरहरू घुमिराख्नु भएको थियो। अनि हामीलाई यसो उहाँले हाम्रो पनि खेल देख्नु भएको थियो। ए बाउ तिमी सङ्कटा आउने हो, तिमीहरू जोइन गर्ने हो। मङ्गलसिद्धि र म निराश भएर बसिरहेका थियौँ। अनि हुन्छ त, हामीलाई सेन्टर फरवर्ड र सेन्टर हाफ खेल्न दिनुपर्छ, हुन्छ हुन्छ भनेर। अनि हामीले सङ्कटा जोइन गरेको त्यो कारण चाहिँ त्यो परेको।
ओके। हजुर
जेपी हाई स्कुलबाट हामीलाई पोजिसन खेल्न नदिनु भएकोले मास्टर साहबले, कहिले कहिले के हुन्छ भने यो प्रब्लम पनि अपर्च्युनिटीमा बदलिन्छ नि, त्यो हिसाबले सङ्कटा क्लबसँग हामी आबद्ध भयौँ 2011 सालमा र देवी माया मेमोरियल सिल्ड हामीले जित्यौँ 2 वर्ष।
हजुर हजुर हजुर।
त्यसपछि शुभ राज्याभिषेक कप भएको थियो 2013 साल
तपाईँ चाहिँ त्यो 16 सालमा सङ्कटा ए डिभिजनबाट नै खेल्नुभयो?
खेलेँ। 11 सालदेखि मलाई लाग्छ 14 सालसम्म हामी
16 सालसम्म होला।
14-15 सालसम्म हामी बालसखा दलबाट खेल्यौँ र मेरो उमेर कति 15-16 वर्ष भएपछि ए डिभिजनबाट खेल्नुपर्छ।
हजुर।
हाम्रो मदन सर हुनुहुन्थ्यो हाम्रो कोच चाहिँ, उहाँलाई पुड्के पुड्के मदनजी हुनुहुन्थ्यो नि, बडा राम्रो हुनुहुन्थ्यो, मलाई बडा माया गर्नुहुन्थ्यो।
मदन पुर्की मदन हजुर। उहाँको खेल चाहिँ नि म्याराडोनाले खेल्छ नि, त्यो स्टाइल आउँछ भन्थ्यो कि हाम्रो माइला दाइले, माइला भन्ने हुनुहुन्छ नि भन्नुहुन्थ्यो।
हो हो, सही कुरा हो, हामी जङ्गटाबाट खेल्ने हो।
हजुर
अनि हामी दुईजना त धेरै मैले खेल्न पाइनँ, मलाई लाग्छ एक वर्ष मात्रै खेल्यौँ। त्यसपछि म अलाहाबाद युनिभर्सिटी पढ्न भनेर गएँ।
हजुर।
त्यसपछि ए डिभिजनमा मलाई लाग्छ मैले सायद दुईवटा लिग खेलेँ होला कि जस्तो लाग्छ।
अलाहाबाद युनिभर्सिटी तपाईँ जाँदाखेरि तपाईँ चाहिँ पढ्नुमा धेरै व्यस्त हुनुहुन्थ्यो कि फुटबल खेल्नुमा व्यस्त हुनुहुन्थ्यो?
वास्तवमा खेलकुदमा पनि रुचि थियो, पढ्नमा पनि म नराम्रो विद्यार्थी चाहिँ थिइनँ। तर खेलकुदमा मलाई बचपनदेखि खेलकुदप्रति अत्यन्त नै ठुलो लगाव थियो। र खेलकुद भन्नु एउटा मात्रै खेलकुद होइन, फुटबल भयो, क्रिकेट भयो,
हजुर। Table tennis.
Table tennis भयो, ब्याडमिन्टन भयो। मलाई लाग्छ म राम्रै खेलाडी थिएँ र अलाहाबाद युनिभर्सिटीको टिमबाट पनि मैले फुटबल खेल्ने मौका प्राप्त गरेको छु र क्रिकेट पनि खेलेको छु मैले।
हजुर हजुर।
त अझ पनि मलाई लाग्छ नेपालले अझ गर्न बाँकी नै छ, हुँदैछ हुँदैछ, बिस्तारै हुन्छ।
बुमिङ हुनेछ।
एकैचोटि धेरै कुरा अब हामी भारतको तपाईँको जुन विशाल तपाईँको अर्थतन्त्रले जन्माएका खेलाडीहरूको मात्र कुरा नगरौँ, हामी इङ्ल्यान्डको कुरा नगरौँ, हामी अरू देश अस्ट्रेलियाको कुरा नगरौँ, त नेपालमा पनि बिस्तारै आउँछ मलाई। तर अर्थतन्त्रले चाहिँ अलिकता फड्को मार्नुपर्छ, तब मात्र खालि खेलाडी मात्र होइन, इभन सांस्कृतिक फिल्डका गायकहरू भए, कलाकारहरू भए, होइन, धेरै विधाकाहरू छन् नि, सबैको तपाईँको प्रगति हुन्छ।
तपाईँ आज चाहिँ एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। स्पोर्ट्स विकासको लागि चाहिँ पत्रकारको रोल चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ?
म आफूलाई पत्रकार त म भन्दिनँ, बडा म शौखिन पत्रकार चाहिँ भनौँ। मैले पत्रकारितालाई व्यावसायिक रूपमा कहिले पनि ढालेको छैन। त जहाँसम्म लाग्छ पत्रकारिताको धेरै ठुलो हात छ। कुनै पनि व्यक्तिको जुन चाहिँ प्रतिभालाई सही रूपमा अगाडि ल्याउने कामै पत्रकारको हुन्छ, चाहे त्यो तपाईँको इलेक्ट्रोनिक पत्रकार अथवा प्रिन्ट पत्रकार अथवा त सोसियल मिडियाहरू छन्। त्यस कारण लाग्दाखेरि सही व्यक्तिको छनौट त्यो सही पत्रकारिताले गरोस् र अगाडि ल्याओस्, र त्यो व्यक्तिले एउटा प्रोत्साहन पाउँछ अनि उसले भएका प्रतिभाहरू पनि अगाडि आउँछ। मलाई लाग्छ यी सबै कुरामा यो कम्युनिकेसनको धेरै ठुलो हात छ। कुनै पनि विधाको पोटेन्सियललाई अगाडि ल्याउनुको निम्ति, चाहे त्यो खेलकुद होस् या सांस्कृतिक क्षेत्रको होस्, चाहे जुनसुकै क्षेत्रको, लिटरेरी क्षेत्रको होस्, होइन, मलाई लाग्छ पत्रकारहरूको धेरै ठुलो भूमिका छ। र म पनि कहिले कहिले राम्रो चिज देख्ने बित्तिकै मलाई फेसबुकमा देखिहाल्नु जस्तो लाग्छ। I just want to encourage them, होइन।
हजुर हो।
जस्तो आज मैले तपाईँले मसँग इन्टरभ्यू लिनुभयो, मेरो उमेरको व्यक्तिसम्म, मेरो उमेरका पनि धेरै व्यक्तिहरू छन् जो खेलकुदमा अभिरुचि राख्छन्, उनीहरूलाई पनि जुन चाहिँ प्रोत्साहन होस् भनेर म त यो कुरालाई तपाईँको इन्टरभ्यूलाई म त फेसबुकमा राख्छु र तपाईँलाई पनि अनुरोध गर्छु खालि टेलिभिजनमा मात्रै नराख्नुहोस्, यसलाई युट्युबमा राख्नुहोस्।
ओके
त्यसले गर्दा सबै सबै ठाउँमा जाओस्।
ओके।
खेलकुद भनेको पनि एउटा जीवनको अत्यन्त नै अभिन्न अङ्ग हो। पहिला जस्तो हाम्रो जमानामा त खेलकुद भने बिग्रेपछि खेलकुदमा लाग्नेहरू बिग्रिन्छन् भन्ने तपाईँको सोच थियो, अब त त्यस्तो होइन। खेलकुदले पनि मान्छेले धेरै राम्रो जुन चाहिँ छ नि जीवनमा प्रगति गर्न सक्छन् र देशलाई पहिचान गराउनुको निम्ति खेलकुद भनौँ न। अब सन्दीप लामिछानेले गर्दाखेरि नेपाल कहाँ कहाँ पुग्यो, अहिले वेस्ट इन्डिजमा सन्दीप लामिछाने खेलिराख्नु भएको छ। I be very happy. Basil बुचरहरूले देखेको भए आजभन्दा भनौँ न 40-45 वर्ष अगाडिको बेसल बुचर बाँचेको छ भने है, ए नेपालमा पनि क्रिकेट त रहेछ त, क्रिकेट खेलाडी रहेछ।
रोहित चन्द भन्ने खेलाडी, फुटबल खेलाडी, उसले पनि निकै नाउँ कमाएको छ नि।
यस, रोहित चन्द हो, राम्रो राम्रो खेलाडी हो रोहित चन्द। मेरो छोराकै साथी भन्ने सुनेको छु,
हजुर।
खेल चाहिँ हेर्न पाएको छैन।
इन्डोनेसियामा चाहिँ उसको चाहिँ मार्केट चाहिँ ठुलो छ।
मलाई लाग्छ हाम्रो फुटबलका खेलाडीहरू पनि बाहिरका टिममा गएर खेलिरहेका छन् क्यारे फुटबलका खेलाडीहरू, होइन?
हो।
अब सन्दीपले त आइपिएलमै खेल्यो, त्यस्तै ज्ञानेन्द्र मल्ल, पारस खड्का, शरद भेसवाकर, क्रिकेटको मैले केही नाउँहरू लिएको। हुन त टुर्नामेन्ट हेर्ने भनेको त्यही टिभीबाट हो, अचेल फिल्डमा गएर त धेरै कम्ती हेरेको छु। एकचोटि मैले हेरेको छु, मलाई लाग्छ किर्तिपुरको हाम्रो क्रिकेट मैदानमा।
हजुर।
फुटबल म्याच त लगभग लगभग हेर्नै छोडेको छु।
हस्, धन्यवाद।
धन्यवाद श्यामजी, मलाई आएर मेरो पुरानो इतिहासलाई कोट्याइदिनु भयो, बडा खुसी लाग्यो।
हजुर।
र खेलकुद जीवनको अभिन्न अङ्गको रूपमा मैले मानेको छु र त्यसले मलाई अत्यन्तै नै ठुलो ऊर्जा प्रदान गरेको छ। यो उमेरमा पनि स्वस्थ रहन पनि त्यसले मद्दत पुर्याएको मलाई लाग्छ। धन्यवाद।
यसरी आफ्नो जीवनको लामो समयावधि खेल क्षेत्रका लागि दिनुहुने उनै कर्मठ, लगनशील अनि गतिशील व्यक्तित्व राजेन्द्र श्रेष्ठको भावी जीवन शुभ रहोस्, स्पोर्ट्स म्यागजिनको शुभकामना।